समितिहरूलाई बन्दगी राख्ने कुरा सर्वथा लोकतन्त्र, लोकतान्त्रिक मान्यता र नेपाली जनताको सर्वोच्चताको प्रतिनिधित्व गर्ने संस्थामाथिको अपमान। संसद नचल्नु पनि, समितिहरू नचल्नु पनि, अब त्यसका पछाडि रहेका कारक तत्त्वहरूलाई कसरी विश्लेषण गर्ने र कसरी समाधान गर्ने भन्ने कुरा यो समितिमा समितिभित्र बसेर छलफल हुन सक्छ, संसदमा छलफल हुन्छ।
यो विषयमा तपाईँ
मैले कुरा गर्ने भन्दा पनि सभामुखले इनिसिएटिभ लिनुपर्ने आवश्यकता छ। सभामुखलाई मेरो आग्रह के भनेदेखि सबै संसदमा रहेका संसदीय दलका नेताहरूसँग एकचोटि प्रारम्भिक रूपले छलफल गरेर के बाटो आउन सक्छ त्यतातिर उहाँले पहल गर्नुपर्छ। यो दायित्व उहाँको हो।
त्यो चाहिँ नपुगेको हो।
खै अहिलेसम्म त मैले खालि तिनवटा दलको मात्रै उहाँले बोलाएर सुनिरहेको छु, तर संसदमा भएको सबै दलहरूलाई बोलाएर संसदीय दलका जति नेता छन् संसदमा ती सबैसँग बोलाएर छलफलको प्रारम्भ गर्यो भने केही विकल्पहरू निस्किन सक्छ कि भन्ने मलाई लाग्छ। त्यो सभामुखको अधिकार क्षेत्रको कुरा हो, त्यसमा म त्यो।
मैले त संसदमा पनि चाहिँ भनिसकेको छु कि अहिले संसद अवरुद्ध हुनुमा र संसद खुलाउनमा अनिच्छुक हुनुमा चाहिँ नि एक पक्ष मात्रै चाहिँ नि जिम्मेवार छैन, सत्तापक्ष पनि उत्तिकै जिम्मेवार छ, सभामुख उत्तिकै जिम्मेवार हुनुहुन्छ। यत्रो लामो समय संसद अवरुद्ध हुँदाखेरि सभामुखले र सरकारले हामी जस्तो चाहिँ महत्त्वपूर्ण राजनीतिक दलहरूलाई समेत त्यहाँ बोलाएर यस विषयमा छलफल गर्ने कुनै प्रयास नगर्नु भनेको चाहिँ सरकार र सभामुख समेत पनि यो संसदलाई अवरुद्ध पारिराख्नमा उद्धत हुनुहुन्छ अथवा संसद सुचारू गर्नमा इच्छुक हुनुहुन्न भन्ने कुरा देखिन्छ।
समिति भन्ने बित्तिकै यसलाई मिनी संसदको रूपमा लिइन्छ र यहाँहरूले बुझ्नुभएकै छ, संसद प्रभावकारी ढङ्गले नचलिरहेको अवस्थामा खास गरी समितिहरूलाई प्रभावकारी ढङ्गबाट छलफलमा का विषयहरू अगाडि बढाइनुपर्छ भन्ने हाम्रो मान्यता हो। र मुलुकको अर्थतन्त्र चाहिँ यति नाजुक अवस्थामा पुगिराखेको छ, आर्थिक अनुशासन, वित्तीय अनुशासन कायम हुन सकिराखेको छैन। त्यसैले सार्वजनिक लेखा समितिमा महत्त्वपूर्ण छलफलहरू गर्नुपर्ने र त्यसको नेतृत्व निर्माण गर्नुपर्ने, संसदीय अभ्यासलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउनु पर्ने हो। त्यो हामीले पटक पटक बैठकमा कुरा राखिराखेका थियौँ। सभापतिको चयनलाई पहिलो प्राथमिकताको विषय बन्नुपर्छ भन्ने हाम्रो भनाइरहेको थियो र यो ढिलो हुँदै गयो र अस्तिको बैठकमा हाम्रो पार्टीको नेता योगेश भट्टराई, माननीय योगेश भट्टराईज्यूले अब सभापतिको चयन नै प्रमुख एजेन्डा बन्नुपर्छ र त्यसलाई नै त्योतर्फ नै हामी ध्यान केन्द्रित गर्नुपर्छ भन्ने एउटा हाम्रो अनौपचारिक प्रस्ताव रहेको थियो। अहिले जो ज्येष्ठ सदस्यको बिचमा र हाम्रो बिचमा केही कुराहरू भयो भने त्यो छुट्टै कुरा हो। कुरा नभइसकेको अवस्थामा चाहिँ हाम्रो पूर्ववत कुरा नै यही।